आधुनिकताको दौडमा ओझेलमा परेका परम्परागत खानपान र जीवनशैलीलाई पुनर्जीवन दिने उद्देश्यका साथ शनिबार लियो क्लब अफ सैना मैनाले गुन्द्री सेसन कार्यक्रमको आयोजना गर्यो। युवाहरूलाई आफ्नो मौलिक नेपाली कला, संस्कृति र रहनसहनलाई जीवन्त राख्न गरेको एक उदाहरणीय प्रयास हो। लियो क्लब अफ सैना मैनाले आयोजना गरेको यो कार्यक्रममा पुरानो नेपाली घरको झल्को दिने वातावरण तयार गरेको थियो। सहभागीहरूका लागि गुन्द्री र चकटीमा पलेटी मारेर बस्ने व्यवस्था मिलाइएको थियो, जसले धेरैलाई आफ्नो बाल्यकालको याद दिलायो। यस सेसनको मुख्य आकर्षणको रूपमा रहेको नेपाली परम्परागत खाना, कोदो र फापरको ढिँडो जस्ता परम्परागत परिकार थियो, जसको स्वाद लिँदै युवाहरू गाउँघरको जीवनसँग जोडिए। परम्परागत पहिरन र रेडियोका धुनमा गुन्जिएका पुराना गीतहरूले संस्कृति र संस्कारको संरक्षणको सन्देश दिएका थिए। अहिले आधुनिकताको दौडमा हामीले पुराना संस्कार संस्कृतिलाई पछाडि छाडेर एउटा देखावटी संसारमा रमाइरहेका छौँ। तर आज यसरी खुला आकाशमा पुराना गीत सङ्गीत र रेडियोका धुनले वास्तवमै आनन्द र सन्तुष्टि दिएको छ, सहभागी खमबहादुर खत्रीले बताउँछन्। कार्यक्रमको मुख्य उद्देश्य भनेकै संस्कृति संरक्षण गर्नु हो। नयाँ पुस्तालाई हाम्रो परम्परागत जीवनशैली, खानपान र सामग्रीहरू के थिए भन्ने जानकारी गराउनु हो। हामी आगामी दिनमा पनि यस्ता प्रभावकारी कार्यक्रमहरूलाई निरन्तरता दिनेछौँ, क्लबका अध्यक्ष मनिष खत्री बताउँछन्।
आज मैले गुन्द्री सेसन भन्ने सैना मैनामा भित्राएँ। हिजो बिहान गुन्द्री सेसन कसरी भएको थियो भन्दा नर्मल्ली एउटा म्युजिकको सेसन भएको थियो र अरू अडियन्सहरूले चाहिँ त्यसलाई लिएर मनोरञ्जन गर्नुभएको थियो भने मैले यसमा चाहिँ अलिकति कल्चरहरू एड गरेँ, होइन, ट्रेडिसनहरू एड गरेँ।
सैना मैना 7का वडा अध्यक्ष राजकुमार चौधरीका अनुसार गुन्द्री सेसन जस्ता कार्यक्रमहरूले युवाहरूलाई आधुनिकतामा भुल्न लागेका संस्कार र संस्कृतिसँग जोड्ने काम गर्छ, जसले मौलिक पहिचानको जगेर्ना गर्न महत्त्वपूर्ण भूमिका खेल्छ। रोटरी क्लबका अध्यक्ष भोजराज पौडेल लगायतका अतिथिहरूले लियो क्लबका युवाहरूको सक्रियताको उच्च प्रशंसा गर्दै यो कार्यक्रमले पुस्तान्तरणको दूरी घटाउन मद्दत गरेको बताएका छन्। लियो क्लब अफ सैना मैनाको यो अभियान गुन्द्री सेसन युवा पुस्तालाई नेपाली मौलिकपन र मूल्य मान्यतासँग जोड्ने एक सशक्त माध्यम बनेको छ। आफ्नो संस्कृति जोगाउने यो प्रयास साँच्चीकै सराहनीय छ।
जन्मिएको सार्थकता अगाडि बढिसकेको छ। मलाई जानकारी आए अनुसार हाम्रो कार्यक्रममा केही अतिथिहरूको आगमन भएको छ। लियो क्लब अफ सैना मैनाका पूर्व सचिव, विशेष गरी क्लबका अहिलेका अभिभावक, क्लबलाई अत्यन्त नजिक राखेर प्रेम गर्नुहुने लियो सञ्जय घिमिरेजीको उपस्थित भएको छ। उहाँको युगल जोडीलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि हार्दिक।